मैले लेखेको कुरा के गल्ती साबित भयो? तपाईँहरू हेर्नुहुन्छ, हामीले लेखेका कुराहरू, जनआस्थाले लेखेका कुराहरू, अफिसबाट घरबाट डिभाइस लानुपर्ने, केटाकेटीको ल्यापटप लानुपर्ने केही जरुरत छ? छ। त्यो कम्प्युटर निर्दोष होइन, हाम्रो हातबाट सूचना सम्प्रेषण हुने ठाउँ होइन। त्यो सबै किन लगियो भन्दाखेरि सूचना कसले सम्प्रेषण गर्दैछ, कसले सूचना दिन्छ, के के प्रमाण छ भनेर सुकुटीमा गएर चाहिँ 2 महिनापछि पनि डिभाइस कब्जा गरिएन। धेरै कुरा त्यहाँ छन्, अहिले मैले धेरै भनिनँ।
अब यो अर्को मुद्दा उपसभामुखको अर्को मुद्दा परेको पनि
तपाईँलाई अर्को मुद्दा पनि लगाइएको भनिएको छ।
उहाँले गत बुधबार जनआस्थामा छापिएको जुन समाचार छ उहाँ सम्बन्धी फोटो छापिएको छैन है, फोटो छ हामीसँग, छापिएको छैन, तर छ,
फोटो चाहिँ छ, यथास्थिति नै छ।
फोटो छ। त्यो छापिएको कुरा लिएर उहाँले खण्डन पठाउनु भएको छ जनआस्थाको इमेलमा बुधबार नै। त्यसको लागि बुधबारको छापिनको लागि बुधबारै आउनु पर्यो, उहाँको लागि भनेर छुट्टै आइतबार पत्रिका छुट्टै छाप्ने कुरा हुँदैन, प्रक्रिया हुन्छ। बुधबार छापिएपछि फेरि यो भनेको त फेरि अर्को प्रक्रिया हो।
राज्य तपाईँमाथि प्रतिशोध साधिरहेको छ।
फेरि प्रेस काउन्सिलमा उजुरी परिसकेपछि प्रहरीले छुट्टै उजुरी लिन मिल्ने हो र?
प्रेस काउन्सिलमा पनि परेको छ, हामीलाई सिधै इमेल पनि आएको छ। उहाँको प्रतिक्रियालाई हामी ठाउँ दिन्छौँ, उहाँको भनाइलाई हामी ठाउँ नदिने होइन।
तपाईँले देखिराख्नु भएको छ किशोर श्रेष्ठ आइपुगेका छन्।
पत्रकार किशोर श्रेष्ठ रिहा भएका छन्।
यो मेरो कुनै तुसको व्यक्तिगत प्रतिस्पर्धाको दुश्मनीको केही पनि होइन, यो न्यायको लडाइँ हो। पेसागत धर्म निर्वाह गर्दाखेरिको राज्यले लिएको बदलाको कारवाही हो। यो राज्यले नयाँ सरकार बनेदेखि सुशासन कायम गर्ने भनेर जुन आयो, उसले सुरुदेखि नै कहिले ट्रेड युनियनलाई, कहिले विद्यार्थी युनियनलाई, कहिले चाहिँ कर्मचारीहरूलाई, कहिले न्यायालयलाई, कहिले मिडियालाई गिजोल्दै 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 आयो। प्रहरी प्रशासनदेखि लिएर केही पनि अछुतो रहेन। यस क्रममा आफ्ना विरोधीहरू मास्नको लागि, विरोधका आवाजहरू बन्द गर्नको लागि कानुनी प्रक्रियाबाट पनि होइन, कुनै परम्परा केहीले पनि होइन, यो एकदमै हुकुम प्रमाङ्गी शैलीमा, हुकुमी शैलीमा यो जनआस्थाले लेखेको न्युजहरू कुनै गलत छन् भने राज्यले त्यसलाई खण्डन गरे हुन्छ। विधि प्रक्रिया छ, प्रेस काउन्सिल छ, अदालत छ, होइन, अनेक प्रक्रियाहरू छन्। त्यो कुनै पनि प्रक्रियामा नगइकन ऊ पात्रहरू खडा गर्ने, पात्र खोज्ने र जनआस्था विरुद्ध प्रयोग गर्ने काममा लाग्दै आयो। खेतालाहरू गोठालाहरू खोज्दै खोज्दै आयो र यस क्रममा केही समाजमा डामिएका मान्छेहरू, समाजमा केही चाहिँ आफै मुछिएका, सामाजिक सञ्जालमा आफै रमाएका रङ्गिएका पात्रहरूलाई खडा गरेर ल्याएर हाम्रा विरुद्ध प्रयोग गर्न खोजियो। त्यसैको एउटा क्लाइमेक्स हो। अब मुद्दा थप्दै थप्दै लाने, कसरी हुन्छ यसको आवाज बन्द गर्ने खेल थियो। त्यस क्रममा यदि यो आज चाहिँ सम्मानित सर्वोच्च अदालतले यो वैयक्तिक गोपनीयताको हकका नाममा जुन तथाकथित लफडावाला कानुन ल्याएर व्यक्तिगत आफैले सामाजिक सञ्जालमा लेखेर आफै सेयर गरेको कुरालाई ल्याएर ती मान्यज्यू जसको बारेमा आयो उहाँ पो भिक्टिम हुनुभयो। ती मान्यज्यू जो राज्यले विधि विधान बनाउन पठाएको हो, राज्यको हामी तपाईँ हाम्रो ट्याक्सबाट उहाँले तलब खानुहुन्छ, उहाँलाई डामिएको उहाँ पो पीडित हुनुभएको थियो। ती मान्छेलाई होस्टाइल गराएर, ती मान्छेलाई चाहिँ बदनाम गराएर आफै चाहिँ फाइदा लिने पात्रलाई खोजेर ल्याएर जसरी प्रयोग गरियो हाम्रा विरुद्ध, यदि यो सम्मानित अदालतले आज हस्तक्षेप नगरेको भए भोलिदेखि विरोधी हरेक मिडियाका क्यामेरा जफत हुन्थे, ल्यापटप जफत हुन्थे, छापाखाना जफत हुन्थे र पत्रकारहरूले जेल भरिन्थ्यो। यो बाटो खुल्थ्यो। आज यसमा एउटा ब्रेक लागेको छ। राज्यको एउटा निरङ्कुशता जङ्गली तन्त्रमाथि एउटा कानुनी हस्तक्षेप सम्मानित अदालततर्फबाट भएको छ। तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरू आज एक नभएको भए, यो एकता नरहेको भए हामीमाथि अरू प्रहार हुनेवाला थियो, हुन्थ्यो नै। म 5 दिन हिरासतमा बसेँ। म लागु औषध कारोबारीहरूसँग ग्रुपमा मलाई समूहमा राखेर सुताएर कोहीसँग भेट्न नदिएर, वकिलहरूसँग मेरा कानुनका परामर्शदाताहरूसँग छलफलै गर्न नदिएर, सम्पर्क आउन नदिएर जसरी चाहिँ आवाज बन्द गरेर हतोत्साही गर्ने, डिमोरलाइज गर्ने र यस्तै रहेछ म अबदेखि आइन्दा बाबा लेख्दिनँ भनेर कलम कान समात्ने स्थिति उत्पन्न गर्न खोजिएको थियो। म 16 वर्षको उमेरदेखि 9 कक्षा पढ्दादेखि यो पत्रकारितामा छु। मैले हारेको छैन, म हार्दिनँ र तपाईँहरूको साथ सहयोग रहेकोसम्म म अझै लडिरहन्छु, किन म नमरेसम्म मैले देखेको कुरा लेख्न छोड्दिनँ। यस्ता अडचनहरू मैले सङ्कटकालमा झेलेँ। पञ्चायतकालमा म नौ कक्षा पढ्दा पढ्दै जेल बसेको छु। 46 सालको परिवर्तनमा जेल बसेको छु। 62-63मा पनि म जेल बसेको छु। सङ्कटकालमा पनि थुप्रेको छु। किनभने मैले विशुद्ध सत्ताका गल्तीहरू उजागर गरे बापत मैले यो सजाय भएको हो। मैले लेखेको कुरा के गल्ती साबित भयो? तपाईँहरू हेर्नुहुन्छ, हामीले लेखेका कुराहरू, जनआस्थाले लेखेका कुराहरू, गौरीबहादुर कार्कीको छानबिन रिपोर्ट दबाइएको थियो, त्यो कसैलाई चित्त बुझेन बाहिर ल्याएको कुरा। त्यसपछि धेरै घटनाक्रमहरू छन्, ती कसैलाई चित्त बुझेको छैन।
जस्तै किशोरजी, भित्र प्रहरी प्रशासनले
जस्तो भित्र शास्ति दियो भन्ने कुरा के हो दाइ?
साथी भने कुटपिट भएन मलाई, मानसिक तनाव।
कस्तो व्यवहार गर्यो?
सबभन्दा ठुलो कुरो पत्रकारलाई एउटा पन्छीलाई पिँजडामा ल्याएर थुन्यो भने के हुन्छ? स्वतन्त्रता हनन भएन,
कुनै किसिमको मानसिक टर्चर त्यस्तो केही भएको थियो सोधपुछको क्रममा या केही?
सोधपुछै भएन, बयानै भएन, वकिलहरूसँग पनि बयान भएन।
ओके,
यो त लगेर थुनेर जति सकिन्छ 25 दिन थुन्ने, त्यसपछि अरू मुद्दा थप्दै जाने थप्दै जाने र कुहाइदिने, यो खेल थियो।
तपाईँलाई समाचार लिएर आइयो, त्यस पश्चात तपाईँको सञ्चार गृहमा जसरी कम्प्युटरहरू नै उठाएर ल्याइएको अवस्था थियो नि, यो चाहिँ शाही कालमा चाहिँ कस्तो थियो?
धन्यवाद भनौँ न, धन्यवाद धन्यवाद भनौँ, न्यायालयलाई धन्यवाद भनौँ न।
तपाईँ त अनुभवी मान्छे हुनुहुन्छ, पञ्चायत कालमा कस्तो थियो अलिकति बताइदिनुहोस् त।
साथीहरू, तपाईँहरू जनआस्थाको कार्यालयमा आउनु होइन, त्यही कुराकानी गरौँ न।
होइन, यस्तो तपाईँले बुझ्नुहुन्छ नि, छाप मलाई पक्रेको होइन, त्यो सुरुवात हो, त्यो न्यु हो होइन।
एकैछिन भइहाल्यो।
अफिसबाट घरबाट डिभाइस लानुपर्ने, केटाकेटीको ल्यापटप लानुपर्ने केही जरुरत छ? छ। त्यो कम्प्युटर निर्दोष होइन, हाम्रो हातबाट सूचना सम्प्रेषण हुने ठाउँ होइन। त्यो सबै किन लगियो भन्दाखेरि सूचना कसले सम्प्रेषण गर्दैछ, कसले सूचना दिन्छ, के के प्रमाण छ भनेर सुकुटीमा गएर चाहिँ 2 महिनापछि पनि डिभाइस कब्जा गरिएन।
स्रोत पत्ता
धेरै कुरा त्यहाँ छन्, अहिले मैले धेरै भनिनँ।
अब यो अर्को मुद्दा उपसभामुखको अर्को मुद्दा परेको पनि चर्चा छ के?
भाइ, तपाईँलाई अर्को मुद्दा पनि लगाइएको भनिएको छ,
उहाँले गत बुधबार जनअस्थामा छापिएको जुन समाचार छ उहाँ सम्बन्धी फोटो छापिएको छैन है, फोटो छ हामीसँग, छापिएको छैन, तर
फोटो चाहिँ छ, यथास्थिति नै छ।
छ फोटो छ। त्यो छापिएको कुरा लिएर उहाँले खण्डन पठाउनु भएको छ जनआस्थाको इमेलमा बुधबार नै। त्यसको लागि बुधबारको छापिनको लागि बुधबारै आउनु पर्यो, उहाँको लागि भनेर छुट्टै आइतबार पत्रिका छुट्टै छाप्ने कुरा हुँदैन, प्रक्रिया हुन्छ। बुधबार छापिएपछि फेरि यो भनेको त फेरि अर्को प्रक्रिया हो।
राज्य तपाईँमाथि प्रतिशोध साधिरहेको छ,
फेरि प्रेस काउन्सिलमा उजुरी परिसकेपछि प्रहरीले छुट्टै उजुरी लिन मिल्ने हो र?
प्रेस काउन्सिलमा पनि परेको छ, हामीलाई सिधै इमेल पनि आएको छ। उहाँको प्रतिक्रियालाई हामी ठाउँ दिन्छौँ, उहाँको भनाइलाई हामी ठाउँ नदिने होइन।
साथीहरू, आज एउटा जित भयो, यो लडाइँ बाँकी छ, लडाइँ अझै बाँकी छ,
र एउटा अन्तिम प्रश्न, पछिल्लो
राज्य
थुप्रै लडाइँहरू
समय
प्रतिशोध साधिरहेको छ किशोर
छ होइन। आज
जसरी पछिल्लो समय चाहिँ एकपछि अर्को पक्राउहरू पर्दैछन्, हाई प्रोफाइलहरू पक्राउ परे, तर दुई चार दिन राखेर फेरि छोड्नुपर्ने अवस्था बन्दै आइरहेको छ।
श्रेष्ठमाथि।
यसलाई लिएर तपाईँले गृह प्रशासनको या बालेन्द्र शाह नेतृत्वको सरकारलाई कसरी समीक्षा गर्नुहुन्छ?
मेरो व्यक्तिगत केही गुनासो छैन। उहाँहरूले जुन सुशासन राख्छु भनेर आउनु भएको छ, नयाँपन देखाउँछु भनेर आउनु भएको छ, त्यो नयाँपनै देखाएर जानुहोस्। यसरी कानुनलाई हातमा लिने, हुकुम प्रमाङ्गी शैलीमा, मौखिक आदेशको भरमा, फोनको भरमा आदेश दिएर राज्यका संयन्त्र चलाउने काम बन्द नगर्नुहोस् भन्ने मेरो आग्रह हो।
हस् हस्, धन्यवाद।
ल धन्यवाद साथीहरू।
सर्वोच्च अदालतले छोड्न आदेश दिएको छ। र दृश्य तपाईँले देखाइरहेका छौँ।
तपाईँले देखिराख्नु भएको छ, वरिष्ठ पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गरिसकेपछि आज सर्वोच्च अदालतले छोड्ने
गरेको व्यक्तिको चित्रण अफवाहपूर्ण तरिकाले फैलाएको भनेर चाहिँ आरोप लगाइएको थियो र उनलाई थुनामा राखिएको थियो। खास गरेर उनलाई थुनामा ल्याइसके पश्चात जसरी उनको सञ्चार गृहमाथि ज्यादतीपूर्ण तरिकाले खोज अनुसन्धान भयो, समाचार
लक्ष्मी
फेरि समात्ने भन्ने त्यस्तो केही छैन।
त्यस्तो छैन।
के छ
उहाँको मुद्दा चाहिँ उहाँले लड्नुपर्ने हुन्छ होइन।
यो केसलाई पत्रकार महासङ्घले एकदमै स्ट्रङली उठाएका कारण आज यो नतिजा आएको छ, के भन्नुहुन्छ अध्यक्षको हिसाबले?
त्यो भन्दा नि हामी सबै स्वतन्त्रता प्रेमीहरूको पक्षमा चाहिँ अदालतको फैसला आएको छ होइन।
फैसला आयो।
यो चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान भएको भन्ने लाग्छ। तर मुद्दा चाहिँ छिनोफानो भइसकेको छैन।
ओके।
मुद्दा चाहिँ अब उहाँले बाहिरै बसेर पनि त्यो मुद्दा लड्नुहुन्छ।
पत्रकार महासङ्घकी अध्यक्ष हुनुहुन्छ, के भन्नुहुन्छ निर्मलाजी?
हस् हस्। हजुर, मैले भनिसकेँ। अब अदालतले आज उहाँलाई रिहा गरेको छ, त्यसलाई हामीले स्वागत गरेका छौँ। यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गरेको छ र उहाँले बाहिर बसेर नि अब मुद्दा चाहिँ लड्न पाउने हो यो आजको यो उसले चाहिँ होइन।
जस्तै अध्यक्ष अब यो उहाँलाई समातियो होइन, अफवाह फैलाइयो या चरित्र हत्या गरियो, के के भनियो, त्यस पश्चात उहाँको समाचार गृहमै चाहिँ नि जसरी प्रहरी प्रशासनले गएर विभिन्न डकुमेन्टहरू कम्प्युटर समेत उठाएर लिएर आएको अवस्था थियो, केही तथ्य प्रमाणै भेटिएन भने?
हजुर हजुर हजुर। होइन, यो सबैभन्दा त तथ्य प्रमाणै खोज्नै मिल्दैन क्या। यो त आज सर्वोच्चले त्यो सामान चाहिँ जस्ताको तस्तै फिर्ता गरिसकेको छ। त्यसले उहाँहरूले जफत गर्नुभयो होइन। अब जफत चाहिँ संविधानले नै कुनै पनि सञ्चार माध्यमका सामग्री चाहिँ जफत गर्न पाउँदैन क्या। समाचार लेख्ने हो, समाचारमा चाहिँ चित्त बुझेन भने चाहिँ उसले त्यहाँ स्पष्टीकरण दिनुपर्ने, खण्डन छाप्नुपर्ने, चित्त बुझेन भने अदालतसम्म जानु चाहिँ पर्छ। तर सञ्चार सामग्री चाहिँ जफत गर्न मिल्दैन, संविधानले नै ग्यारेन्टी गरेको छ। त्यस कारणले आज सर्वोच्चले परमादेश मार्फत चाहिँ ती आजकै दिन सबै सामग्री लिएर उहाँहरू गइसक्यो।
यो सम्भवतः डेमोक्रेसी आइसकेपछि पहिलो पटक यसरी मिडियाको कार्यालयमा छापा हानिँदैछ, अझै लोकतन्त्र गणतन्त्रमा होइन।
यो डेमोक्रेसी होइन, यो त मलाई त के अरे यो डेमोक्रेसीमा मात्रै होइन, अहिलेसम्म थाहा पाएसम्म हामीले चाहिँ यसरी सञ्चार सामग्री जफत भएको चाहिँ पहिलोचोटि नै हो।
यसलाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ? हजुरसँग लामो अनुभव छ।
ज्ञानेन्द्र शाहको पालामा पनि।
यसरी संचार सामग्री जफत भएको थिएन,
म थिएन, म 62-63मा पत्रकार महासङ्घको केन्द्रीय सदस्य थिएँ। हामीले आन्दोलनै गरेका थियौँ। त्यति बेला पनि हाम्रा सञ्चार माध्यमहरू बन्द गर्नलाई निर्देशन गरियो। आर्मी गएर चाहिँ गेटमा बसेको थियो, तेर्सायो, तर आर्मीको अगाडि हामीले समाचार लेखेको, समाचार पढेको थिएन।
बन्दुक तेर्साए लेख्नुभयो, जफत गरिएको थिएन। अन्तिममा निर्मलाजी, एउटा जिज्ञासा मलाई लागेको, यो पटक पटक यसरी चाहिँ एकपछि अर्को पक्राउ गर्ने तर फेरि एक दुई दिनमै छोड्नुपर्ने अवस्था आउने, यो गृह प्रशासन कहाँ चुक्दैछ जस्तो लाग्यो?
हजुर, होइन यस्तो नि त, त्यो भन्दा नि अब न्यायालयले, किनभने हामी न्याय खोज्न त अदालतै जाने हो नि त, त्यस कारणले अदालतले चाहिँ एउटा न्याय दिएको छ, संविधानको पालना गरेको छ, संविधानको सम्मान गरेको छ।
म्याचुरिटी भएन गृह प्रशासनको लाग्छ तपाईँलाई?
अब त्यो त राज्यले नि एउटा सञ्चार माध्यमहरूलाई चाहिँ अलिकति नियन्त्रण गर्ने होइन, सूचनाको पहुँचमा चाहिँ अलिकति उहाँहरूले खोज तलास गरेको जस्तो देखिन्छ।
मलाई नबनाऊ, मलाई नबनाऊ।
तर हामी चाहिँ सत्य तथ्य समाचार चाहिँ लेख्नुपर्छ पत्रकारले, तर सूचना हरेक तपाईँ हामीले लिने सूचनाको खोतल्ने प्रयास चाहिँ राज्यले गर्नु हुँदैन भनेर अदालतले चाहिँ जुन आजको यो निर्णय आएको छ त्यसलाई चाहिँ हामीले सम्मान गर्छौँ।
हस् अध्यक्ष, एउटा अन्तिम प्रश्न, जस्तो अन्तिममा जस्तो यहाँ समाचारको स्रोत खोज्नेतर्फ प्रहरी बढी उद्धत देखियो भन्ने आयो बाहिर, यो विषयमा
म यहाँ परिसरमा जानुपर्ने भएर हजुर। हजुर,
स्रोतको रहेछ भनेर।
के भन्नुहुन्छ?
स्रोत भनेको कस्तो हुन्छ भने एउटा मात्रै होइन, तपाईँ हामीले वर्षौँसम्म हाम्रा मोबाइल, हाम्रा ल्यापटप, हाम्रा डेस्कटपहरूमा चाहिँ हामीले विभिन्न सोर्ससम्म काम गरेका हुन्छौँ होइन। ती सोर्स चाहिँ तपाईँ हामी सबै बाहिर ल्याउँदैनौँ नि, भेरिफाई गरेर तथ्य मात्रै बाहिर ल्याउँछौँ। त्यसलाई हामीले हाम्रो जीवनभरसम्म पनि त्यो तथ्य भनिरहनु पर्दैन, मलाई त्यो तथ्य कसले दियो भनेर भन्नु पर्दैन कि हामीलाई संविधानले, हाम्रो आचार संहितालाई पनि के भन्छ भन्दा पत्रकारले सत्य कुरा चाहिँ ल्याउने हो, तर हरेक सोर्सहरू भन्नु पर्दैन कि तपाईँलाई कसले दियो भनेर भन्नु पर्दैन। त्यसको सोर्ससम्म खोतल्ने प्रयास चाहिँ इभन सर्वोच्चले गरेको छैन।
जस्तो डिभाइसहरू नियन्त्रणमा लिएर मोबाइल ल्यापटपहरू लिनु भनेको त उहाँको स्रोतसम्म पुग्ने
स्रोत अरू स्रोतहरू यसमा त उहाँले स्पष्ट लेख्नु भएको छ मैले कहाँबाट पाएको स्रोत भनेर, तर उहाँको अरू स्रोत खोज्ने प्रयास गरिएको छ जुन चाहिँ असंवैधानिक र गैर कानुनी पनि हो भनेर हामीले भनेको थियौँ पत्रकार महासङ्घले, जुन चाहिँ आज त्यसैलाई सम्मान पनि हजुर,
अदालतले पुष्टि गरेको।
हस् हस्,
हस् अध्यक्ष,
धन्यवाद।
धन्यवाद धन्यवाद अध्यक्षज्यू।
हामी आउँदैछौँ त्यहाँ।